हाम्रा अति नै दयालु अनि प्रेमी विश्वासयोग्य परमेश्वरको नाममा सबै प्रियजनहरूलाई जतिजना आज पनि फेरि हामीसँग यस फेसबुक पेज कपर्नहुम प्रेयर हाउसमा जिउँदो पानी पढिएको सुन्नको लागि जतिजना उपस्थित हुनुभएको छ, उहाँहरू सबैको माझमा हामी एल-शद्धाई परिवारबाट प्रेमी जय मसीह अनि न्यानो ख्रिस्टी अभिवादन। हामी सदाको जस्तै गरिकन फेरि पनि तपाईँहरूको मध्येमा जिउँदो पानीको भङ्गालो 44 लिएर तपाईँको मध्येमा आउँदैछौँ र हामीले आज यो भङ्गालोलाई सबै तुर्नेछौँ र यस सेवालाई सुरु गर्नुभन्दा अगाडि हामीले प्रार्थनासहित यस सेवालाई सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। हाम्रो अति नै विश्वासयोग्य अनि दयालु परमेश्वर, हाम्रा राजाहरूका राजा, प्रभुहरूका प्रभु अनि सनातनदेखि सनातनसम्मको एकमात्र जीवित परमेश्वर, जसको दयाले गर्दाखेरि सारा साँच्चै नै ब्रह्माण्ड अडिएको छ, जसको प्रेम अनि कृपाको कारणले गर्दाखेरि प्रभुज्यू साँच्चै नै सबै प्रकृतिले अनि सबै साँच्चै जीवित जीवात प्राणीहरूले परमेश्वर पिता प्रभुज्यू तपाईँलाई चिन्न सकेको छ। हामीले तपाईँलाई चिन्न सकेका छौँ, जान्न सकेका छौँ। धन्यवाद दिँदछौँ। प्रेमी पिता, तपाईँ परमेश्वरको चरणमा आइकन तपाईँलाई बढाइ गर्दछौँ, कारण तपाईँ साँच्चै नै जो महिमामा विराजमान हुनुहुन्छ, जो साँच्चै नै परमेश्वर पिता प्रभु पवित्रतामा सुशोभमान हुनुहुन्छ। हामी तपाईँको चरणमा आइकन दण्डवत गर्छौँ, बढाइ गर्दछौँ। तपाईँले हामीलाई सौभाग्य दिनुभएको छ, जसको कारणले गर्दाखेरि तपाईँको प्रेमको अनि दयाको साँच्चै कारणले गर्दाखेरि आज हामीलाई यी दिनमा यस प्रकारले साँच्चै नै विगत दिनहरूमा लेखिएका, ती सुरुको दिनमा लेखिएका प्रभु जिउँदो पानीका कति प्रकारको लेख रचनाहरू, साँच्चै नै आत्मिकी वचनहरू, सन्देशहरू हामीलाई तपाईँ परमेश्वरले निरन्तर यो दिनहुँ तपाईँ परमेश्वरले प्रभुज्यू पढ्न सुन्न दिइरहनु भएको छ। हामी तपाईँप्रति धन्यवादी छौँ प्रभु, तपाईँको बढाइ हामी गर्दछौँ। र परमेश्वर पिता, आज फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, यस सेवाकाईलाई सुरु गर्नभन्दा अगाडि हामी तपाईँ चरणमा आइकन हाम्रा ममेरा सबै प्रकारका भुलहरू, कति प्रकारका त्रुटिहरू छन्, शरीरमा दुर्बलताहरू छन्, मानिआउँदछौँ। तपाईँ परमेश्वरले हाम्रो दुर्बलताहरूमा एकदमै सहायता पुर्याउने काम गर्नुहोस्। जतिजना परमेश्वर पिता विभिन्न ठाउँहरूबाट प्रभु यो जिउँदो पानी पढिएको सुन्नका लागि भेला भएका छन्, उहाँहरूलाई पनि तपाईँ परमेश्वरले प्रभुज्यू सुन्नका लागि, बुझ्नका लागि सहायता पुर्याउनुहोस्। हामीलाई पनि पढ्नका लागि तपाईँ परमेश्वरले आत्माको सहायता अनि साँच्चै नै अगुवाई अनि सामर्थ्य दिने काम गर्नुहोस्। यही बिन्ती प्रार्थना छ। सही प्रकारको शब्दहरूलाई ठिक प्रकारले उच्चारण गर्न पनि तपाईँ परमेश्वरको नै सहायता हामी तपाईँ चरणमा आइकन माग्दछौँ। परमेश्वर पिता, यस सेवकाईको सुरुदेखि अन्तसम्म नै तपाईँ परमेश्वरको प्रभुज्यू उपस्थिति चाह गर्दछौँ र परमेश्वर तपाईँको आज हामी आत्मिक आशिषको पनि चाह गर्दछौँ। परमेश्वर पिता, यस सेवकामा आउने सबै प्रकारको विरोधहरू, सबै प्रकारको बाधाहरूलाई तपाईँको वचन रोमी 16:20 पद अनुसार दाबी गर्दछौँ। तपाईँले साँच्चै नै परमेश्वर पिता शत्रुलाई, शैतानलाई हाम्रो पाउको साँच्चै नै धुलो सरह बनाइदिने काम गर्नुहोस्। यस सेवकाईलाई आशिषमय तुल्याइदिनुहोस्। प्रभुजी, हामीलाई तपाईँले ख्रिस्टमा रोमी 8:37 अनुसार विजयी अनि विजयीभन्दा पनि महान बनाउने काम गर्नुहोस्। सबै कुरालाई धन्यवाद दिँदै बिन्ती प्रार्थनालाई राख्दछौँ हाम्रै प्रेमी अनि अनुग्रहकारी प्रभु येशू ख्रीष्टको नाममा पिताले सुनि ग्रहण गरी बक्सियोस्। आमेन। अब हामी सदाको जस्तै गरिकन ढिलाइ नगरिकन यस जिउँदो पानी भङ्गालो 44लाई पढ्न सुरु गर्नेछौँ र यस पढ्ने क्रममा पहिले हाम्रो दिदी सुवर्ण, त्यसपछि हाम्रो बहिनी सरिता अनि हाम्रो बहिनी रेबिका र त्यसपछि हाम्रो दिदी रुथ आउनुहुनेछ अनि हाम्रो समुएल ब्रदर अनि त्यसपछि हाम्रो प्रीति दिदी। यहाँहरूले क्रमशः रूपमा आजको जिउँदो पानीको भङ्गालो 44 पढेर तपाईँहरूको माझ आउँदै हुनुहुन्छ। तपाईँहरूले पनि प्रार्थनासहित हामीलाई सहायता गरिदिँदै सुनिदिनुहोस्।
प्रभु येशू ख्रीष्टको नाममा सबै प्रियहरूलाई प्रेमी जय मसीह। आज हाम्रो जिउँदो पानीको लेख रहेको छ नाका प्रहरी माम्रे प्रार्थना भवन सुसमाचार सेवाको लगान।
यसको लेखक हुनुहुन्छ लोकनाथ प्रधान, जयगाउँ। तिमीहरूका कम्बर कसिएका र बत्ती बलिरहेका होऊन्। लुकाको किताब 12 अध्यायको 35 पद। विगत 27 वर्षदेखि ख्रिस्टीय प्रचारको आलोक फैलाउँदै माम्रे प्रार्थना भवनले समेटेको इतिहास अझ टटकारो भएर धेरै धेरै ख्रिस्ट परिवारलाई डोराइरहेका छन्। छेउमा छिमेकी राष्ट्र भुटानका चौकुनामा अबोध गतिले झन प्रबल र तिखर भएर परमेश्वरको सामर्थ्य वचन फैलाउँदैछ, झ्याङ्गिँदैछ। सरकारबाट उपलब्ध सम्पूर्ण सुख सुविधाहरूलाई तिलाञ्जली दिएर परमेश्वरको पवित्र उपस्थितिमा मग्न भएर झ्याङ्गिँदै जाँदैछ। भौतिक जगतबाट नाता तोडी स्वर्गीय उपलब्धिमा तल्लीन छन् भुटानका विश्वासीहरू। परमेश्वरको यो महान कार्यलाई कसैले रोकेर छेकेर सकिँदैन। यसै कारण एउटा अद्भुत रहस्यमय कार्यद्वारा भुटानको राजधानी थिम्पूबाट नै सर्वप्रथम परमप्रभुको सुसमाचारको प्रचार भयो र त्यहाँबाट नै ख्रिस्ट प्रेमी सन्तगणको अथक परिश्रमले भुटानको कुना काप्चामा पनि अबाध गतिले फैलियो। राजतन्त्रको अंकुश, प्रतिबन्ध र खेदो र सतावटहरूको किंचित पनि प्रभाव नगरी ड्रेगन कन्ट्री भित्र पनि सुसमाचारको उज्यालो निरन्तर बढ्दै गइरहेको छ। कैयन मिसनरीहरूको लगातार प्रयत्न थियो भुटान भित्र नै चर्चको निर्माण गर्ने, तर सफल भएनन्। आखिर कालिम्पोङ एल्सदाईको तत्परतामा माम्रेका निम्ति जमिन किन्ने काम भयो। तारिक 17 फेब्रुअरी 1984 सालमा। पारम्परिक दिनहरूमा धेरै परिश्रम र कष्टहरू दिनहरू बिताउनु पर्यो। माम्रेका विश्वासीहरूले जमिन खोज्न र किन्ने राईको योगदान महत्त्वपूर्ण थियो। 8 जुलाई 1984 सालमा भवन समर्पणको सेवकाईको निम्ति एल्सदाई बडा पञ्चनाथ एवं यहाँका स्थानीय विश्वासीहरू मिलेर समर्पणको सेवकाई समापन भयो। 29 जनवरी 2009 देखि 3 फेब्रुअरी 2009 सम्म 25औं वर्षको विशेष आत्मिक यात्रा पनि बडो हर्ष उल्लास सहित परमेश्वरको पवित्र उपस्थितिमा धुमधामसँग पुरा भयो। यो सालको निम्ति विशेष महोत्सवको तयारीमा प्रभुका दासहरू एवं सन्तगण मिलेर जोरदार प्रार्थनाको उत्तरमा तारिक 11 तारिक 11 महिना 2010 देखि 14 तारिक 11 महिना 2010 सम्म तोकिएका थिए। महिनौ अगाडिदेखि प्रभुका सेवक सेविकाहरू माम्रे प्रार्थना भवनमा सेवाको तयारीमा जुटे। आवश्यक सामानको प्रबन्ध मिलाउनु, क्याम्पहरू खडा गर्नु, रासिन पानीको प्रबन्ध मिलाउन, सेवामा आउनुहुने अतिथिहरूको पाहुनाइको निम्ति मण्डलीहरू पनि जोस उत्साहसहित ठिक समयमा प्रबन्धनका कार्यहरू सबै समाप्त भयो। प्रतिबिम्ब हो माम्रे छिमेकीको राष्ट्र भुटानको। धेरै धेरै पीर बह बटुलिएको छ ख्रिस्ट प्रसङ्गले। गाँसिएका छन् लहरहरू कोप्चा कन्दरा शीतल लहरा छहराहरू समेटेर छोडेनन् कतै कुना काप्चा उज्यालिनु उज्यालिए चारैतिर। राजतन्त्रको सङ्घालोमा बेरिएका जनताले उन्मुक्तिको ठुलो अभिलाषा पाए माम्रेको छहरामा। तर किन मौन छ, सुप्त छ स्वर्णिम इतिहास?
यहाँ धेरै धेरै कथा लुकेको छ, धेरै धेरै व्यथा लुकेको छ। कोट्याउँदा चाम्रै छ यहाँको माटो। उर्लिएका भाव भक्तिका छलहाले केलाउनै पर्ने बाध्यता भयो। माम्रेको प्रारम्भिक र अहिलेसम्मका ऐतिहासिक दस्तावेजहरू भुटानभित्र बसोबास गर्ने जनतासम्म ख्रिस्टीय सुसमाचार पुर्याउने लरतरो काम थिएन। तर उजाड भूमिमा नदी बगाउने र चट्टानबाट पानी बहाउने परमेश्वरको निम्ति यो असम्भव थिएन। कट्टर बौद्ध परम्परा अनुयायीको बीचबाट पनि सन्तास, विरोध र आक्रोशसँग सङ्घर्ष गर्दै ख्रिस्टीय परिवारले ड्रेगन कन्ट्रीको कठोर जन्जिर छिनालेर ख्रिस्टीय सुसमाचार देशका कुना काप्चामा छरियो। न त जेलनेलले न त बाधा विरोधले परमेश्वरको कामलाई रोक्न सक्यो। निरन्तर दुःख, पीडा, सत्ताको अत्यधिक दबावको बीचबाट पनि आफूलाई शान्तिको महान सन्देश ढोका ढोकामा पुग्यो। गरिब र निमुखा असहाय जनताको पक्षमा कठोर हृदय शासकको मन केही क्षणको निम्ति भए पनि पग्लियो। आफ्नै घरमा सेवा गर्नु यो उर्दी भयो सरकारबाट। यसरी माम्रे प्रार्थना भवनले ठुलो भूमिका खेलेको छन्। डुवर्स र भुटानमा पनि यत्रतत्र छरिएका विश्वासीहरूको संरक्षण सम्वर्धनामा इतिहासमा धेरै फेर बदल हुँदै जान्छ। नियतिले कोरेका रेखाहरू पुछिँदै चहकिलो हुँदै जान्छन्, तर परमेश्वरको वचन एक नाश रहन्छन्। न त परिवर्तन हुन्छ, न त समयको रुमालले पुछिएर मेटिन्छ। हिब्रूको किताब 13 अध्यायको 8 पद, मलाकीको किताब 3 अध्यायको 7 पद अनुसार हिजो, आज, भोलि एक समान। उहाँकै सामर्थ्य हातद्वारा अहिलेसम्म सन्तगणको सुरक्षा र संरक्षण साथै निरन्तर झ्याङ्गिँदै लटरम्म हुँदै विस्तारित हुँदै जाँदैछ माम्रे प्रार्थना भवन। माम्रे मण्डलीको सम्पूर्ण अभिभार बोकेर वर्तमान अवस्थासम्म विकासतिर परमेश्वरको अगुवाई खोज्दै अगाडि बढाउनु बडा नेत्रप्रसाद प्रभुको महिमित काममा परिश्रम सहित लागि पर्नु भएको छ। हरेक साल नयाँ जन्म लिएर माम्रेमा सम्मिलित हुँदै प्रभुको आगमनलाई पर्खनेहरूको ताती पनि उत्तिकै छ। भुटानका पहाडी क्षेत्रका कुना काप्चादेखि लिएर समतल तराई डुवर्स इलाकासम्म समेटेका छन् प्रभुको अनुग्रह र आशिषद्वारा। यसपाला 4 दिनको विशेष सेवकाईमा पनि विभिन्न स्थानहरूबाट माम्रे प्रार्थना भवनमा भेला भए। Thimphu Bhutan, Thimphu Mount Sinai, Paro Mount Paron, Punakha, Samdrup Jongkhar, Bethel, Gelephu, Rehoboth, Pasakha, Emmaus, Dhungena, Decapolis, Kalikhola, Canaan, Tanagedu, Mizpah, Ibji, Mizpah, Gumtu, Jehovah. यसरी भुटानका कुना काप्चामा भएका पवित्र जन बिहिबार 11 तारिक बिहानदेखि भेला हुन थाले। डुवर्सबाट पनि लोथाबारी, बेतसेमेस, नक्ती, बेतकार, मेन्दाबारी, बेथलेहम, कुचबिहार, एलोलम, बाह्रबिसा, राधानगरबाट सेवकाईका पहिलो दिनमा नै विश्वासी जनको जमघट भयो माम्रे प्रार्थना भवनमा। यसै दिन कालिम्पोङ एल्सदाईबाट प्राय दिउँसो 3 बजेतिर बडा दानियल र प्राय 6 बजेतिर दार्जिलिङ माउन्ट पिस्गाबाट भाइ सम्माको आगमन भयो। यो 4 दिनै पवित्र विशेष सभाको सञ्चालन व्यवस्थाको अभिभार उहाँहरूलाई सुम्पिएका थिए। अनुमान गरिएको भन्दा बढ्ता प्रेमीजन यस दिनको पूर्ण सन्ध्यादेखि नै माम्रेको वातावरण आनन्दमयी आह्लादित भएको देखियो। अतिथिवर्गलाई रहन सहन खानपिनको असल व्यवस्था मिलाएको थियो। कति बत्ती झलल बलेको, कति निभ्न आँटेको, कति निभिसकेको विश्वासीहरू कम्बर कसेर यहाँ तेल भर्न भेला भए। असीम प्रेमले अँगालिएका सन्तगण लालायित प्रभुको आत्मिक वचनको स्वाद चाख्न यस सेवकाईको लागि तनले, मनले, धनले, प्रार्थनाद्वारा सहयोग पुर्याउनु हुने सम्पूर्ण मण्डली लगायत विश्वासी जनहरूलाई स्मरण प्रार्थना भवन परिवारले हार्दिक धन्यवाद टक्राउँछ। यो सेवा सक्नुसाथ फेरि पनि मधेस क्षेत्रमा 3 ठाउँमा मेज स्थापना भएको छ। मौलाटारीमा सिलो प्रार्थना भवन, चिरिङ्गेमा एफएसएसमा प्रार्थना भवन, रुद्रपुरमा रामसेस प्रार्थना भवन। आफ्नो अभिषेक दासहरूद्वारा पवित्र बाइबलबाट नाम दिनुभयो। यो पनि परमेश्वरले दिनुभएको ठुलो आशिष हो। यसरी नै पश्चिम नेपालमा परमेश्वरले आफ्नो कामलाई वृद्धि गरिरहनु भएको छ। फुन्चेलिङ भुटानको प्रवेशद्वारबाट आउने जानेहरूलाई रात्रि 9 बजेदेखि बन्द हुने कारणले गर्दा भुटानीहरूको सुविधा अनुसार समय तोकिएको थियो। आज प्रार्थनाको सेवकाई 4 दिनसम्म लगातार सेवकाईको निम्ति सबै सन्तगणहरूद्वारा प्रार्थना गरियो। मुख्य वचन बडा दानियलद्वारा बाँडिए। प्रार्थनाका विभिन्न पदहरूबाट वचनहरू बाँड्नुभयो। सबैलाई दाखको बोधमा निरन्तर लागिरहनको निम्ति यौनाको 15 अध्यायको 1 देखि 5 सम्म पालै पालोसँग पाठ गरे। 12 वर्षदेखि व्यथा लागेकी स्त्री कसरी विश्वासले निको भई, मर्कुसको किताब 5 अध्यायको 25 का वचनहरू पनि बाँडिए। बडो मार्मिक ढङ्गले परमेश्वर उहाँद्वारा बोल्नुभयो। उदाहरण स्वरूप मान्छे खाने देशमा पुग्न आँटेका पानी जहाजलाई कसरी हब्सनले प्रार्थनाले फर्काएर बचाए इत्यादि सरगाम्भित थिए वचनहरू। टाढो नजिकबाट यात्रा गरेर आउनुभएका विश्वासीहरूका प्रभुका घरमा बडो आनन्द र शान्तिसँग भेला भए। सोझो, सरल र इमान्दार प्रभुका जनहरू प्रभुको आगमनमा उठाइनुपर्छ भन्ने उपदेश बडा दानियलद्वारा वचनमा बाँडिएका थिए। त्यसैले उत्प्रेरित थिए विश्वासीहरू। सेवकाईमा 27 जनाले पानीको बप्तिस्मा लिए। क्रमश वचनको मुहान फुट्यो। उत्साहित र जागृत भएर सम्मिलित रूपमा भाग लिए। हामी सबै उठाइनुपर्छ, कोही छोडिनु हुँदैन। प्रभुको आगमन नजिक जानिकन विश्वासी सन्तगण वचनको गहिराईलाई आत्मामा स्वीकार्दै तल्लीन भए। वचनहरू सारगर्भित रूपमा रहस्यहरू खोतल्दै बुझाउनुभयो प्रभुका दास दानियल राईले। यसरी नै नियमित समय अनुसार सेवकाई सम्पन्न भयो। भाइसम्मका रहस्यहरू खोल्दै थिम वचनहरूको प्रभावमा सुमधुर, शान्त र आनन्दतिर हृदय दिएर यो तेस्रो दिनको सेवकाईहरू सम्पन्न गरे। सबै नै प्रोत्साहित भएर लागि परे। असीम आनन्दका ती सुखमय क्षणहरूका त्यस दिनदेखि नै टाढा टाढाबाट आएका विश्वासीहरूले बिदा लिन थाले। आत्मिक वचनहरूले परिपूर्ण भएर बिछोडिनु सुरु गरे। विश्वासीजन सेवकाईमा खटिनुभएका उत्तिकै जोस जागरले ठुलो किचन, सानो किचन, सादा भात, सौदा पात, स्वयंसेवी दल अत्यन्तै परिश्रमसहित लागिरहे। 4 तारिक आइतबार बिहानदेखि पानीको बप्तिस्मा लिनेहरूका निम्ति बप्तिस्माका रहस्यहरू खोतल्दै आदर वचनहरू बाँडियो। हृदयबाटै प्रभुका आज्ञालाई समर्पित भावमा स्वीकार गरे। दिउँसो प्राय 11 बजी बप्तिस्माको सेवकाई सम्पन्न भयो। भाइ सम्माद्वारा प्रभु बोल्नुभयो। गहिरो अनि गहराई लिएर रहस्यहरू खोलिए। वचनद्वारा परमेश्वरको प्रेममा आधारित सारहरू बाँडियो। अनेकौं वचनका आधारहरूमा परमेश्वरप्रति अगाध प्रेम रहेको विषय छर्लङ्ग पार्दै आत्मविभोर भए विश्वासीहरू। निष्कपट प्रेममा जलवन्त उदाहरणहरूद्वारा स्पष्ट पारिए। यसरी विशेष सेवाको अन्तिम अत्यन्तै सङ्लो वचनहरू प्रवाहित भएर धेरैका भित्रीय कपटहरू पखालिएर सफा भए। बिदाको अन्तिम घडी मार्मत बनाउने थियो। मधुर आनन्दमय मिलनपछि बिछोडको घडी नजिक देखेर विश्वासीहरू बिछोडको व्यथामा अङ्कमाल गर्दै आफ्नो बाटो लाग्न थाल्यो। फेरि अर्को नयाँ साललाई विशेष सेवामा भेट हुने र यसरी नै सेवकाईमा जुट्ने धोको र आशा मुटुभरि बोकेर यसरी 2010 को विशेष सेवकाई माम्रे प्रार्थना भवनमा सम्पन्न भयो। अवस्था धन्यवाद।
मेरो शीर्षक जीवनको साथ प्रतिज्ञा, परमेश्वरको वासस्थान, तेस्रो अध्यायको अंश। यस विषयमा हामी वचनका दुईवटा अंश पढ्छौँ। तीहरू हुन् उत्पत्तिको किताब 8 अध्याय अनि प्रकाशित वाक्य 21 अध्याय। यहाँ हामी त्यहाँ याकुब नाम भएको व्यक्ति डर भयले पीडित भई घरबाट भागेर जान्छ। उसलाई भनियो उसको दाजु एसावले कुनै दिन मार्नेछ र यो सुनेपछि ऊ साह्रै डरायो। उसले विचार गर्यो, कसले जान्दछ कुनै न कुनै दिन दाजु यस एकान्त ठाउँमा भेटे मार्छ। उसकी आमा आएर उसलाई यही कुरा दोहोऱ्यायो, यसकारण तिम्रो दाजु एसावको रिस नमरुन्जेल आफ्नो मामा लाबानको घरमा गएर बस। तब याकुबले आमाको सल्लाह मानेर डरले घरबाट भागे, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। यद्यपि यो कुरा न उसलाई न उसको आमालाई नै थाहा थियो। धेरै थकानको कारण याकुब आराम गर्नलाई ढल्के, तर तिनीसित न सिरानी न ओढ्ने ओछ्याउने नै थियो। उसले नजिकैमा एउटा ढुङ्गा देखे र त्यही लिएर शिर अड्याई निदाए। हामी धेरै मानिसहरूलाई देख्छौँ जसले मुलायम सिरानी ओछ्याएर पनि निदाउन सक्दैनन्, तर याकुब सजिलै निदाए र तत्कालै एउटा सपना देखे। सपनामा स्वर्ग उघारियो र एउटा सिँढी पृथ्वीदेखि स्वर्गसम्म पुगेको थियो। त्यस सिँढीमा स्वर्गदूतहरू ओर्लने र उक्लने गर्दा रहेछन् र परमेश्वर आफै यसका शिर हुनुहुँदो रहेछ। याकुबले अझ सुन्यो, त्यो सिँढीबाट परमेश्वर बोलिरहनु भएको थियो। यो दृश्य उसको निम्ति साह्रै उदेक लाग्दो विषय थियो जो उसले बुझ्न सकेको थिएन। उत्पत्तिको किताब 24 अध्याय 13 देखि 14 पद। परमेश्वरले कति धेरै आशिषले याकुबलाई प्रतिज्ञा गर्नुभयो र भन्नुभयो, सम्पूर्ण जमिन जहाँ तिमी ढल्केका छौ म तिमीलाई दिन्छु। तिमीमा पृथ्वीका सबै प्राणीले आशिष पाउनेछन्। तिम्रो सन्तान उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर फैलनेछन्। तिमीमा नै मेरा सबै प्रतिज्ञाहरू पुरा हुनेछन्। परमेश्वरले याकुबलाई यसरी आशिष दिनुभयो। यद्यपि 20 देखि 22 पदमा याकुबका कमजोर विश्वासलाई देख्छौँ। जब प्रभुले महान प्रतिज्ञा पाएपछि उसले प्रभुको महान प्रतिज्ञा पाएपछि उसले भन्छ, यदि परम प्रभुले मलाई खानालाई भोजन, पहिरनलाई वस्त्र र सुरक्षित साथ मेरो घरमा शान्ति साथ फर्काएर ल्याउनु भए उहाँले दिनुभएको सबै शोकको दशांश म दिनेछु। हो, परमेश्वरको प्रतिज्ञाहरूमा उसले यो विश्वास गर्यो। उसले स्वर्ग उग्रिएको अनि एउटा सिँढी पृथ्वीदेखि स्वर्गसम्म पुगेको देख्यो अनि परमेश्वरका दूतहरू त्यसमा तलमाथि गरिरहेका पनि देख्यो। परमेश्वरले माथिबाट भन्नुभयो, म यी सबै तिमीलाई दिन्छु, पृथ्वीको धुलो सरह तिम्रो वृद्धि गर्छु। जबसम्म मेरो प्रतिज्ञा पुरा हुँदैन तबसम्म म तिमीलाई कुनै रीतिले छोड्ने छैन। तब याकुबको जवाफ दियो, हे परमेश्वर, मलाई खानालाई रोटी र एउटा वस्त्र दिनुहोस्, त्यति भए म अति धन्यवादी हुनेछु। याकुबको विश्वास त्यसभन्दा माथि उठ्न सकेन, खानासम्मलाई मात्र थियो। यतिसम्म मात्र उसको विश्वास थियो। यद्यपि परमेश्वरले अचम्मका कुराहरू बताइरहनु भएको थियो। हामीमध्ये धेरैजना आजको दिनमा याकुब झैँ भएका छौँ। हामी भन्छौँ, हे प्रभु, मलाई चङ्गा गर्नुहोस्, मलाई सानो भए पनि एउटा नोकरी दिनुहोस्, मलाई राम्रो घर दिनुहोस् र म पनि तपाईँलाई धेरै थोक दिन्छु। डरको कारण याकुबले बुझ्न सकेको थिएन। उसको हृदयभरि डर थियो, यहाँसम्म कि ऊ निद्रामा पनि डराइरहेको हुन्थ्यो। सायद एसावले उसको पिछा गरिरहेको छ। यसरी ऊ हतार हतार हिँडिरहे तापनि, यसरी ऊ हतार हतार हिँडिरहेको भए तापनि उसलाई साह्रै डर थियो। असाध्य डरले भरिएकोले परमेश्वरले उसलाई के भनिरहनु भएछ बुझ्न सकेन। यसकारण हामीले उसको जीवनमा काम गर्न, यसकारण परमेश्वरले उसको जीवनमा काम गर्न सुरु गरे। जबसम्म हाम्रो हृदयमा डर हुँदछ, हामीले परमेश्वरका कुराहरू बुझ्न सक्दैनौँ। शैतानले सधैँ सधैँ धेरै प्रकारका डरहरू हाम्रो हृदयमा हालिदिन्छ अनि हाम्रो हृदयले उहाँका उपाय र उद्देश्यहरूलाई बुझ्नदेखि टाढो पारिदिन्छ। याकुबले परमेश्वरलाई बुझ्न अघि उसले धेरै कठिन पाठहरू सिक्नु थियो। यो डरबाट छुटकारा पाउनलाई 20 साल लाग्यो। याकुबलाई परमेश्वरका कुराहरू बुझ्नलाई 20 साल लाग्यो अनि मलाई पनि यो पाठ बुझ्नलाई 20 साल पर्खनु पर्यो। ख्रीष्टको प्रेम हाम्रा हृदयहरूमा खन्याएकोले अनि पवित्र आत्माले हामीलाई सबै कुराहरू सिकाउँछ, तब हामी पूर्ण रूपले झट्टै डरबाट स्वतन्त्र हुँदछौँ। यद्यपि याकुबले यसलाई ख्याल नगरे तापनि आज हामी देख्छौँ कि परमेश्वरले त्यस रात उहाँको आफ्नो स्वर्गीय उपाय कति स्पष्ट रूपमा बनाइरहनु भएको थियो। उहाँले याकुबलाई भन्नुभयो, मेरो हृदयमा हेर, तिमीप्रति मेरो महान उद्देश्य कति रहेको छ। जब याकुब निन्द्राबाट बिउज्यो, कसले के बोले जसको अर्थ सायद उसलाई याद थिएन। उसले भन्यो, यो ठाउँ कस्तो भययोग्य रहेछ, यो तर परमेश्वरको घर बाहेक अरू कोही होइन रहेछ, यो त स्वर्गीयको ढोका पो रहेछ। उत्पत्तिको किताब 28 अध्याय 17 पद। यो पवित्र आत्माद्वारा याकुब प्रकटीकरण हो। त्यहाँ कुनै घर छैन, तर प्रभुले उसलाई भन्नुहुँदैछ, जबसम्म मेरो घर के हो अनि यो कसरी बनिन्छ भनी तिमीले बुझेपछि मात्र तिमीले जान्नेछौ कि मैले तिमीलाई कुन आशिष दिन लागिरहेको छु। परमेश्वरको घरको विषय स्वर्गीय ज्ञानद्वारा मात्र हामीले बुझ्न सक्छौँ अनि प्रभु येशू ख्रीष्टको बाहुलीबाट कति धेरै आशिष प्राप्त गर्न सक्छौँ। यी वाक्यहरू याकुबले कहिले भुलेन। परमेश्वरको घर, परमेश्वरको भवन, यसैले उसले त्यसलाई बेतेल भने। यसको अर्थ त्यो ठाउँ मात्र होइन जसलाई उहाँले प्रतिज्ञा गरेर दिन्छु भन्नुभएको थियो। सबै उहाँको प्रतिज्ञाको परिपूर्णता र आशिषहरू समावेश हुँदछ। तिमी र तिम्रा सन्तानहरूमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। उत्पत्तिको किताब 28 अध्याय 1 पद। कस्तो प्रतिज्ञा! तिमीमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्। मानव परमेश्वरले याकूबले भनिरहनु भएको छ, आजदेखि उसो अरू कसैलाई होइन, केवल तिमीबाट। यो उहाँको वाक्य थियो। याकूब, यो केवल तिमीद्वारा मात्र अनि तिम्रो सन्तानद्वारा सारा पृथ्वीका जातिहरूले मबाट आशिष पाउनेछन्। कहिलेकाहीँ बजारमा हामी देख्छौँ धेरै सामानहरू थुप्रिरहेको हुँदछ अनि दोकानले भन्छ, महाशय, म राज्यभरिको निम्ति यस सामानको व्यापारी हुँ। यही प्रकारले परमेश्वरले याकूबलाई भन्नुहुन्छ, अब याकूब, म तिमीलाई यस्तो आशिष दिनेछु कि तिमी पृथ्वीका अरू जातिका मानिसहरूले मेरो आशिष तिमीद्वारा मात्र पाउन सक्नेछ। के परमेश्वरले भन्नुभएको यही हो? बाइबलका प्रत्येक शब्दहरू परमेश्वरका पूर्ण अधिकारको साथमा बोलिएका छन्। हामीले कहिले पनि अर्थविहीन शब्दहरू बाइबलमा पाएका छैनौँ। परमेश्वरले जे भन्नुहुन्छ यसको पुरा अर्थ हुन्छ। यो साँच्चै परमेश्वरको उपाय, साँचो आशिष हो अनि उहाँको स्वर्गीय उपाय आजको मण्डलीका निम्ति हो। ख्रिस्टमा एउटा नयाँ आत्मिक बीज याकूबबाट आयो। जब हामी साँच्चै हाम्रो स्वर्गीय बोलावटलाई जान्दछौँ, तब हामी थाहा गर्दछौँ कि यो केवल उहाँको मण्डली जो परमेश्वरको साँचो घर हो, यो केवल उहाँको मण्डलीद्वारा र उहाँको मण्डलीमा उहाँले अरूहरूलाई आशिष दिनुहुन्छ। यो प्रारम्भदेखि थियो अनि अन्तमा आएर प्रकाशित वाक्य 21 अध्यायमा देख्छौँ। यसको मूल लेखक हुनुहुन्छ भाइ जी भक्सिङ अनि यसको अनुवाद गर्नुभएको छ भाइ सेत गान्तोक।
प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आज जिउँदो पानी 44औं भङ्गालोका पठन कार्यहरू मध्ये आज हामी अन्तिम चरणमा आइपुगेका छौँ अनि जिउँदो पानीका 44औं भङ्गालोमा समावेश गरिएका हरेक लेखहरू, रचनाहरू हामीले निरन्तर पठन गर्दै आइरहेका छौँ अनि जसमध्ये यस भागमा समावेश गरिएको प्रार्थनाको निवेदनलाई पनि हामीले नपढिरहन सकेनौँ। तसर्थ म यो प्रार्थना निवेदन लिएर आएको छु। हुन त यो प्रार्थना निवेदन धेरै वर्ष पहिलेको हो, तर पनि अहिलेको वर्तमान परिवेशमा पनि यिनै प्रार्थना निवेदनहरू समसामयिक भएको हुँदा यसलाई म निरन्तरता दिँदै यसलाई म पढेर हजुरहरूको समक्षमा सुनाइरहेको छु। त्यस समयमा प्रार्थनाको निवेदनहरू यस प्रकारले लेखिएको थियो। मण्डलीका असाध्य रोगी बिमारीहरूका निम्ति निरन्तर प्रार्थना गरौँ। विभिन्न ठाउँमा माण्डलिक एकता साथै चलिरहेका निर्माण कार्यहरूको पूर्णता विषयमा प्रार्थना गरौँ। मण्डलीमा भएर निर्धारित गरिएका सेवा सङ्गति साथै मुख्यतः सुसमाचार प्रचार सेवाहरूमा आत्मिक सफलताका निम्ति प्रार्थना गरौँ। काठमाडौँ, नेपाल, भुटान, दार्जिलिङ, हङकङ, नागाल्यान्ड सिमेन्ट्रीको निम्ति निरन्तर प्रार्थना गरिदिउँ। काम विशेषले घरदेखि बाहिर विदेशमा कार्यरत भाइ बहिनीको निम्ति सुरक्षा, सफलता अनि सङ्गतिको निम्ति प्रार्थना गरिदियौँ। वार्षिक रूपले विभिन्न ठाउँहरूमा आयोजना गरिने पवित्र महासभा, युवा शिविर, सन्डे स्कुलका विद्यार्थीहरूका निम्ति, निजामती अनि अधिकृत निकाय र विभागहरूमा पदभार लिएर कार्यरत दाजुभाइ दिदीबहिनीहरूका निम्ति, शोकित घर परिवार र विधवा टुहुरा टुहुरीहरूका निम्ति धन्यवाद।
जय सबैजनालाई प्रभु येशू मसीहको नाममा जय मसीह। अनि मेरो हातमा आज एउटा लेख छ, त्यो लेखको शीर्षक छ एउटा पत्र इसरायलबाट। यसको जो लेखक हुनुहुन्छ नमाया पुन, कोटिहवा, हाल इसरायल। झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ तिनीहरू लुटहा ब्वाँसा हुन्छन्। तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। मत्ती 7 अध्याय 12-16 पद। अङ्क 1 पूर्णांक 41 को जिउँदो पानी पाउँदा अति खुसी लाग्यो। प्रभु येशू साथै जिउँदो पानी परिवारलाई हृदयदेखि नै धन्यवाद अनि जय मसीह छ। विशेष प्रेरित 2:42 अनुसारको मण्डली जुन पाउनु कति कठिन छ, सही सङ्गति नपाउन्जेलसम्म प्रार्थनामा लागिरहनु भनी लेख्नु भएको रहेछ र मलाई पनि दुई चार शब्द लेख्न मन लाग्यो। शनिबारको दिन बहिनी अनिता र म अर्को झुन्डका विश्वासीहरूसँग एर्दन नदी हेर्नलाई एर्दनको भ्रमण तेल अभिभ चिल्ड्रेन पार्कबाट यात्रामा हिँड्यौँ। छोटो प्रार्थना पास्टरले गर्नुभयो। आधा बाटो हिँड्यौँ, पास्टरले प्रार्थना गर्नुभयो। आधा बाटो हिँडेपछि बसमा $104 उठाएर सेतो लुगा किन्नु भनेर हामीले पनि दियौँ। तिबेरियाबाट भर्खरै ग्रहण गरेकी हाम्रो बहिनी चन्द्र पनि चढ्नुभयो। पास्टरले पहिले दिनमै सबैले बप्तिस्मा लिनुपर्छ भन्ने अरूसँग भनेका थिए। त्यसले गर्दा बहिनीलाई सुटुक्कै भने, अरूसँग बप्तिस्मा लिनु हुँदैन ल। र उनले पनि हाँस्दै हुन्छ दिदी, म त पानीमा पस्दै पस्दिनँ भन्नुभयो। प्रभुलाई धन्यवाद। एर्दन पनि आइपुग्यो। पहिला सबै देशको भाषामा लेखिएको हेऱ्यौँ र छेउमा नेपालीमा पनि लेखेको रहेछ। सबैलाई सेतो कपडा लगाइन हतार थियो। सेतो कपडा लगाएपछि सबैजना बप्तिस्मा लिनलाई एर्दनतिर झर्न लागे। हामी पनि सेतो कपडा लगाइवरी दुई चारवटा फोटो लिन लाग्यौँ। एक छेउमा विदेशीहरू, अर्को छेउमा नेपालीहरूको खचाखच, नदीभित्रको भिड। एकैपल्टमा सबैजना पानीभित्र भएकोले मैले पनि खुबै गजबले हेरेँ, किनकि हामी बप्तिस्मा लिँदा पालो पालो गरेर लिन्छौँ, तर त्यहाँ त सबैजना एकैचोटि पानीभित्र पसिरहेको। अनि पास्टरले पनि यिनीहरू र यिनीहरूका परिवार सबैलाई आशिष दिनुभयो। आमिन भनेपछि सबैजना पौडी खेल्न सुरु गरे। सबैलाई फोटो खिच्न र भिडियो खिच्न व्यस्त थियो। म ट्वाल्ल परेर हेरिरहेँ। शुक्रबार बिहान बाइबल पढ्दा म तिमीहरूलाई ग्वाँसाको बिचमा भेडा चाहिँ पठाउँछु, यसकारण सर्प चाहिँ चतुर र ढुकुर चाहिँ सोझो हौ। मत्ती 10 अध्यायको 16 पदबाट प्रभु बोल्नुभयो। एर्दन नदी छोडेर फेरि गलिल समुद्रमा आयौँ। त्यहाँ 2000 साल पहिले प्रभु चढ्नु भएको डुङ्गा छ भनेका, त्यहाँ 2000 साल पहिले प्रभु चढ्नु भएको डुङ्गा छ भन्दै थिए, तर कसैले हेरेनौँ। 30 सेकेल तिरेर पानी जहाजमा चढ्यौँ र आरम गिडोन डाँडामा आयौँ। पास्टरले भन्दै थिए, लडाइँ हुने डाँडा भन्न साथ प्रकाश 16 अध्यायको 16 पदमा लेखेको डाँडा भनी बुझे। त्यसपछि 21 सेकेलको टिकट लिएर घरभित्र पस्यौँ र डाँडाको उकालो चढ्यौँ। ठाउँ ठाउँमा पाइलाका इतिहासहरू लेखिएको रहेछ। डाँडाको बीचमा एउटा डरलाग्दो खाल्टो थियो। अनेक प्रकारका घरको जग्गा जस्तो ढुङ्गाको थुप्रो थाक थियो र दुईवटा फलामको रथ थियो। गहिरो सुरुङभित्र फलामको सिँढीमा ओह्रालै ओह्रालो हिँडेर धेरै बेरमा बाहिर आइपुग्यौँ। धेरै हिँडेकोले थकित पनि लाग्यो र बसमा चढी तेल अबिबतिर फर्क्यौँ। पास्टर भाइ भन्छन्, दिदी यात्रा कस्तो लाग्यो? मैले भने राम्रो लाग्यो। तिनी अझ भन्छन्, के गर्नु, यिनीहरूसँग हाँस्नै पर्यो, नाच्न गाउनु पर्यो। यतिकैमा अरू साथीहरू आएर मादल र गिटार लिए दोहोरी गीत पो गाउन सुरु गरे। बप्तिस्मा गरेपछि प्रभुलाई खुसी बनाउनु त होइन, मान्छेलाई खुसी पारेको देख्दा साह्रै दुःख लाग्यो। साँच्चै ती बप्तिस्मा लिनेहरू गोठाला नभएका भेडाहरू चाहिँ थिए। मत्ती 24 अध्यायको 11 पदको वचन अनुसार तिनीहरू थिए। यदि हामी पनि मुखले मात्र प्रभु भन्ने तर विश्वास नगर्नेहरूसँग एउटै हलोमा जोत्यौँ भने प्रभु आउनुहुँदा छाडिनेछौँ। इसरायलमा 2000 सालमा चन्द्रलिङ्खा तिलकुमार धन दिदीले तेल अबिब चिल्ड्रेन पार्कमा सेवा सुरु गर्नुभए। 2006 सालमा चन्द्रलिङ्खा तिलकुमार धन दिदीले तेल अबिब चिल्ड्रेन पार्कमा सेवा सुरु गर्नुभएछ र मलाई पनि 2008मा त्यहाँ प्रभुले लानुभयो। त्यसबेला हामी 5-6 जना थियौँ। आज हामी 19 जना साथीहरू छौँ। एकजना भाइ पनि प्रभुले जुटाइदिनु भएको छ। इसरायलमा पनि प्रेरित 2:42 अनुसारको सङ्गति प्रभुले जुटाइदिएका हुन् भनी प्रार्थना छ। हप्ताभरि बजैहरूको गाली खानु परे तापनि छुट्टीमा सेवा सङ्गति गर्नु पाउँदा आनन्द लाग्छ। समय बितेको थाहै हुँदैन। यो सबै विश्वासीहरूको मण्डलिक प्रार्थनाको प्रत्युत्तर हो। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, हामी जिउँदो पानी पठन कार्यको अन्तिम चरणमा आइपुगिसकेका छौँ। अब हामीसँग एउटा सानो रचना, त्यसपछि एउटा आखिरी लेख बाँकी रहेको छ। अनि यस जिउँदो पानीको 44औं भङ्गालोमा समावेश गरिएका कतिपय रचनाहरूलाई वाचन गरिसकिएको छ। अनि यस भङ्गालोमा समावेश गरिएको रचनाहरूमध्ये यो आखिरी रचना हो जसलाई म वाचन गर्न लागिरहेको छु। यस रचनाको शीर्षक छ
ओह्राली घटी कमीमा आत्मिक यात्रा गरिरहनु भएकी सिलगढीको एकेटछेल गाउँमा बजारदेखि प्राय 2 किलोमिटर टाढामा र उहाँको घर छ। श्रीमती मनमाया छेत्री आमा सबैले चिन्ने नामसँग केही क्षण समय बिताउन पाउँदा र उहाँको जिउँदो गवाही सुन्नु पाउँदा साँच्चै प्रभु येशूमा पापको क्षमा पाई जीवनमा परिवर्तन भए पश्चात कति खुसी कति आनन्दित जीवन बिताइरहनु भएको देख्दा अनि आफ्नो पति बितेर गए तापनि दुई छोरा र दुई छोरी साथै नाता नातिनी रही सधैँ प्रभुको सेवामा लागिरहेको देख्दा साथै 60 वसन्त पार गरिसक्नु भएको बडीलाई जिउँदो पानी मार्फत बढीको जिउँदो गवाई प्रस्तुत गर्ने इच्छा गरेर धेरै आमाहरूले हौसला पाउन् भनी कामना गर्दै उहाँसँग भेटवार्ता यसरी सुरु गरिरहेको छु। प्रश्न, बढी तपाईँको जन्म कहाँ अनि कहिले भएको हो? उत्तर, मेरो जन्म कालिम्पोङको छिबो बस्तीमा सन् 1943मा भएको हो। प्रश्न, तपाईँ जन्मँदैको विश्वासी हुनुहुन्छ कि? उत्तर, होइन, हिन्दू परिवारमा नै मेरो जन्म भएको हो। प्रश्न, कहिले विश्वासी हुनुभयो? उत्तर, म 7 फरवरी 1965 सालमा विश्वासी भएँ। प्रश्न, सुसमाचार कहाँ सुन्नुभयो? उत्तर, सानैदेखि हिन्दू धर्ममा त्यहीमाथि पति छेत्री घरानामा जन्मेको कारण धर्म कर्ममा लिप्त, कठोर धर्ममा आफ्नो धर्म ठुलो लाग्दथ्यो। गरुड पुराण पूजाहरूमा जान्थे, सुन्थे, उसलाई उत्साह दिन्थे भने कोही समय क्याथोलिक गिर्जातिर पनि जान्थे अनि कोही समय कालिम्पोङको हाट बजारतिर प्रचार गर्दै गरेको सुन्थे। राम्रो लाग्थ्यो, तर मगजमा आफ्नै धर्म ठुलो लाग्थ्यो। क्रिस्चियनहरूलाई विदेशी धर्म भनी मनमा घृणा हुन्थ्यो। कोही समय दिदीबहिनीहरूले गवाई दिँदै गरेको सुन्थे माइकमा। ती दिदीहरू हुन् स्वर्गीय सुमित्र घिमिरेहरू। फेरि घरमा आएर आफ्नै पूजापाठ गर्थे, तर मनमा पटक्कै शान्ति थिएन। प्रश्न, कसरी चाहिँ ख्रीष्टलाई विश्वास गर्नुभयो? उत्तर, मेरो विवाह भएर सिलगढी जानु पर्यो र हामी परिवार वर्धमान रोडमा एउटा भाडाको घरमा बस्यौँ। हामी बसेकै उतापट्टि एकजना दाजु हाबिल परिवार पनि बस्नुहुँदो रहेछन्। उहाँ विश्वासी रहेछन् र समय समयमा दाजु भिक्टर आई सङ्गति दिनुहुँदो रहेछ। एक दिन मलाई पनि सुसमाचार सुनाउनु भयो। त्यो हो 1964 सालको कुरो। अनि सुन्दै बुझ्दै गए अनि दिदी हाबिलले मलाई सङ्गतिमा डोराउनु भयो। त्यो समय मण्डली सिलगढीको आश्रमपाडाको मेहतर पल्लीमा थियो। फेरि भिक्टर दाजुले वचन सुनाउनु भयो र प्रभुले मेरो हृदयमा तयार पार्नुभयो। म जस्तो अशान्तिमा बसेकी पापिनीलाई प्रभुले ग्रहण गर्नुभयो र मैले पनि 7 फरवरी 1965 आइतबारको दिन पापबाट मुक्ति पाएँ र प्रभुको छोरी हुने मौका पाएँ। प्रश्न, उद्धार पाएर कस्तो अनुभव गर्नुभयो? उत्तर, उद्धार पाएको दिनलाई जब म सम्झन्छु आँखाबाट आँसु आउँछ। कस्तो खुसी, कस्तो आनन्द। त्यो दिन मेरो शरीर नै हलुङ भएर आएको थियो अनि हृदय आनन्दित भएको थियो। अहिले त्यो आनन्द हृदयमा छँदैछ। त्यसपछि मैले प्रभुको आज्ञा अनुसार, वचन अनुसार 15 अगस्त 1965 सालमा दोस्रो आज्ञा पालन गरी बप्तिस्मा लिनमा प्रभुले सहायता गर्नुभयो। प्रश्न, बप्तिस्मा लिनुभएपछि केही दुःखहरू खप्नुभयो? उत्तर, मुसुक्क हाँस्दै, दुःख त आयो, तरै पनि भन्नु लाज लाग्छ। प्रभुले मेरो लागि कति दुःख भोगी आफ्नो प्राण दिनुभयो, मैले त के दुःख भोगेको छु र? तरै पनि नातिले सोध्नु भएको खण्डमा म मात्र भन्दैछु, दुःख त पहिले घरैबाट वा पतिबाटै सुरु भयो। उहाँ इन्डियन आयलको गाडी चलाउनुहुन्थ्यो। मैले विश्वास गरेर बप्तिस्मा लिएपछि उहाँ घरमा आउनुहुन्न थियो। दिनदिनै मदेखि टाढा हुनुभयो। एक दिन अचानक घर छोडेर नेपाल पस्नु भएपछि त्यही कान्छी विवाह गर्नुभएको खबर मैले सुने। तरै पनि मेरो हृदयमा केही जस्तो लागेन, कारण प्रभुले दिनुभएको शान्ति मेरो हृदयमा थियो। त्यसरी समयहरू बित्दै गए मेरो जीवनमा। अनि स्वर्गीय दिदी सुमित्राले पहिले मलाई ग्रहण गरेको समयमा एउटा वचन दिनुभएको थियो, यशैया 41:10 पद। त्यही वचनले मलाई हिम्मत दिन्थ्यो। प्रश्न, त्यस्तो दुःखमा नानीहरू कसरी हुर्काउनु भयो? उत्तर, त्यस्तो समयमा प्रभुको अनुग्रहले साथै विश्वासीहरूको सङ्गतिको कारण प्रभुले नै नानीहरू हुर्काउनुमा सहायता गर्नुभयो।
अनि फेरि 1967 सालमा माइली छोरी प्रभुले उठाइलानुभयो। तर पनि त्यस्तो बेलामा मलाई दुःखको अनुभवै भएन। किन हो कुनी, सङ्गतिको न्यानोपनले गर्दा नै होला। दाजु नर्जित तामाङ र दिदीले लगातार सङ्गति दिइरहनुहुन्थ्यो। त्यसै कारण ती अतीतका सङ्गतिमा कस्तो आनन्द थियो, कस्तो खुसी, नखाए पनि खाए जस्तो, दुःख भए पनि सुखै जस्तो। त्यसैले त्यस्तो समयमा सङ्गति दिनेहरूलाई म कहिले भुल्न सक्दिनँ प्रभुमा भएर। प्रश्न, किन अहिलेको सङ्गतिमा आनन्द पाउनुहुन्न र? उत्तर, होइन नानी, अहिलेको सङ्गतिमा पनि आनन्द पाउँछु, तर पहिले धेरै दुःख गरेर हिँडेर आङमा नानी बोकी बोकी सङ्गतिमा जान पर्थ्यो। घाम पानी जे भए पनि अहिले जस्तो सबै कुरोको सुविधा थिएन। तर पनि त्यस समयको आनन्द र अहिलेको आनन्दमा फरक पर्छ। कारण त्यस समयमा विश्वासीहरूको बीचमा आत्मिक प्रेम थियो, सबै आफ्नै परिवार जस्तो लाग्दथ्यो। अहिले समयले गर्दा होला सबै व्यस्त छन्, सङ्गतिमा त्यति चासो लिएको जस्तो लाग्दैन। त्यसै कारण मेरो निरन्तरको प्रार्थना प्रभुलाई छ, फेरि प्रभुले आफ्नो विश्वासीहरूप्रति सङ्गतिको चासो, आनन्द, जोस, हौसला दिउन् भनी। यस सन्दर्भमा लेखिएको गवाई पढेर जस्तो उहाँकी नाम मनमाया, त्यस्तै सबै प्रभुको विश्वासीहरू साथै प्रभुलाई साथै मण्डलीप्रति मनभरि माया बोकेर हिँडिरहने उहाँ जस्तै आमाहरूको खाँचो प्रभुले पुरा गरिदिएका हुन्। अनि मनमाया आमा बढीप्रति सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै शुभकामना। धन्यवाद। जय मसीह।
हवस् त, हामीले यस जिउँदो पानी 44औं भङ्गालोको पठन कार्यलाई समापन गरिसकेका छौँ, जसमध्ये यो आखिरी भागमा जिउँदो पानीको हरेक भङ्गालोहरूमा समावेश गरिएका प्रश्न अनि यसको एन्सरहरूलाई जसले सठिक एन्सर दिनुभएको थियो यसको नामावलीहरू, विजेता प्रतियोगिताहरूको नामावली क्रमशः यहाँ थोरै रहेको छ। यसलाई पढेर सुनाउन मात्र लागिरहेको छु। हुन त यो 42औं अङ्कका विजेता प्रतियोगिताहरू यस अनुसार हुनुहुन्थ्यो: रुबेन दर्नाल, बोरसेवा, अहमदाबाद; केजिया ग्रेस, एलिङ टिक्छु; समेयर रम्तेल, गोसेन, ललितपुर, काठमाडौँ; देवराज राई, वीरपाडा, जलपाइगढी; इजेकियल मगर, गम्टु, भुटान। हवस् त, धन्यवाद।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र आज हामीले तपाईहरूको मध्येमा यस प्रकारले 3 दिनसम्म जो आइतबार, सोमबार अनि आज मङ्गलबार गरेर तपाईहरूको मध्येमा यो जिउँदो पानीको यो किताब जो थियो भङ्गालो 44लाई हामीले सम्पूर्ण प्रकारले तपाईहरूको मध्येमा वाचन गरेर आज सकेका छौँ। तपाईहरू जतिजनाले यो पढेको है विभिन्न प्रकारको लेखहरू, रचनाहरू थियो, कविताहरू थिए, अनि कति हाम्रा पहिलेका हाम्रो अङ्कल आन्टीहरूको, बडाबडीहरूको जीवन गवाईहरू थियो, हामीले पढेका छौँ है। यसबाट हामीले धेरै आशिष पनि पाएका छौँ। हामी यसको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि साथसाथै हाम्रो जो कुवेतमा रहनुभएका कपर्नहुम प्रेयर हाउसका जतिजना है मण्डलीका परिवारहरू हुनुहुन्छ, उहाँहरूले आत्मामा बोझ राखेर यस प्रकारले यो जिउँदो पानीमा, यो जिउँदो पानीको किताब यस प्रकारले फेसबुक पेजमा लाइभ पढ्ने यो बोझ, सेवा सङ्गति हाम्रो निम्ति जुटाइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। र आज हामीले सबै सम्पूर्ण प्रकारको यो भङ्गालो 44लाई पढी आइसकेका छौँ। अब हामी तपाईँहरूबाट बिदा लिन्छौँ र आजको दिन तपाईँहरूको मध्येमा बिदा लिनुभन्दा अगाडि एउटा सानो अनुरोध हामी गर्न चाहन्छौँ। हामी हरेकको लागि तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को पनि एउटा है अनुरोध छ, त्यो के भन्दाखेरि यो सबै प्रकारको भिडियोहरू तपाईँहरूले सेयर गरिदिनुहोस्। हामी यस कारणले यो तपाईँहरूलाई भनिरहेका छैनौँ किनकि हामी तपाईँहरूको मध्येमा अथवा मानिसहरूको मध्येमा पपुल्यारिटी चाहन्छौँ, तर यस कारणले भन्दछौँ, जस्तो हामीलाई थाहा छ कलस्सी किताबमा 4 अध्याय 16 पदमा पाउँछौँ, प्रेरित पावलले भन्दछ, यो पत्र जो तिमीहरूलाई दिइएको छ लाउडिसियाका मण्डलीलाई पनि तिमीहरूले दिनु, उनीहरूलाई पनि पढेर सुनाइदिनु भनेर भनेका छन्। यसको उद्देश्य के थियो भन्दाखेरि है, जो आशिष त्यो पत्र पढ्दाखेरि उनीहरूले पाए, अरू विश्वासीले, अरू ठाउँका मानिसहरूले पनि त्यही आशिष पाएको उनले चाहना राखेका थिए। यही प्रकारले जुन आशिष तपाईँहरूले पाउनुभयो सोही प्रकारको आशिषलाई तपाईँहरूले पनि यस प्रकारले सेयर गरेर है बाँडिदिनुहोस्, हाम्रो अनुरोध यही छ। र अब अन्तमा यस सेवकाईलाई यहाँबाट हाम्रो ब्रदर विनोदले प्रार्थना सहित अन्त गर्नुहुनेछ।
हुन्छ, प्रभु येशू मसीहको नाममा सबैलाई फेरि पनि प्रेम जय मसीह। प्रभुले साँच्चै सहायता गर्नुभयो। हामीले लगातार 3 दिन जिउँदो पानीको केही रचनाहरू, गवाईहरू लगायत कविताहरू भनेर हाम्रो दिदीबहिनीहरूले निश्चय हामीलाई आशिष, हामीले आशिषको अनुभव गरेका छौँ। मैले आशिष पाएको छु अनि मलाई आशा छ जतिले अनलाइन मार्फत अनि फेसबुक मार्फत जतिले सुन्नुभएको छ निश्चय हजुरले पनि आशिष पाउनुभएको छ। अब हामी अन्त्य हामीले सुरु गर्न अघि पनि हामीले प्रार्थना गरेर सुरु गरेका थियौँ। प्रभुले हामीलाई साँच्चै सहायता गर्नुभयो। अब अन्त्यमा हामी फेरि प्रार्थना धन्यवाद सहितकै प्रार्थना गरेर हामी अन्त्य गर्नेवाला छौँ। जतिजना तपाईँहरूले यस लाइभ हेरेर बस्नुभएको छ, जिउँदो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यसकारण परमेश्वरको उपस्थितिलाई थाहा गरे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको दया, तपाईँको अनुग्रह, तपाईँ परमेश्वरको भारी प्रेमका निम्ति। प्रेमी परमेश्वर, तपाईँ जान्नुहुन्छ आज यो अवस्थामा हामी गएका छौँ। आज सारा संसारलाई लकडाउन, सारा संसारलाई महामारीको अवस्थामा जानु परे तापनि प्रेमी प्रभुजी, तपाईँले आफ्नो अनुग्रह प्रशस्त हामीलाई दिनुभएको कारणले गर्दाखेरि जहाँ छरिएर बसेका तपाईँको लोकहरू भए तापनि एजेकेल 11:16 पद प्रभुले पुरा गर्नुभएको कारणले गर्दाखेरि हामीले यो सेवा पाएका छौँ। यसो त यो अनुग्रह तपाईँले हामीलाई दिनुभएको छ। यो सबै कुरोको निम्ति हजुरलाई धन्यवाद तपाईँ प्रभुलाई दिन्छौँ। फेरि पनि प्रेमी प्रभुजी, तपाईँको दासहरूलाई यो बोझ दिनुभयो। यो बोझ थाहा गरेको कारणले गर्दाखेरि हामीले पनि यो जिउँदो पानी मार्फत आज विभिन्न जग्गाबाट विभिन्न मण्डलीमा भइकन विभिन्न तपाईँको छोराछोरीहरूले जिउँदो पानीका आज पाठहरू, आज गवाईहरू, परमेश्वर देशमा भएका केही रचनाहरू हामीलाई सुनाएर हामीले आशिष पाएका छौँ। प्रत्येकले आशिषको अनुभव गरेका छन्। आज हाम्रा अगाडिका हाम्रा बाबुहरूले, हाम्रा आमाहरूले कुन प्रकारले सेवा गरेर गए, मण्डलीमा कस्तो बोझ राखेर मण्डलीप्रति उहाँहरूले कस्तो प्रकारले आफ्नो कर्तव्य पुरा गरेर गए, आज हामीले जतिले सुनेका छौँ, आज हामीलाई पनि एक एक कुरा यो कर्तव्य आइपरेको छ। हामीलाई नै यो हामीले आज सिकेर हामीले जानु परेको छ। सो प्रभु तपाईँले माथिबाट सहायता गरिदिने काम तपाईँले गरिदिनुहोस्। हामी आफै सक्दैनौँ नै, तपाईँले माथिबाट हामीलाई सिकाउने काम, तपाईँ परमेश्वरले हामीलाई हराउने काम तपाईँले गरिदिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँले समय दिनुभएका निम्ति धन्यवाद दिँदै सानो विनय धन्यवाद सहितको प्रार्थनालाई मेरा अनि हाम्रा मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँछु। परमेश्वर पिता, सुनिग्रहण गरिदिनु।